ए आन्दोलन कहिलेसम्म चल्ने हो, कहिलेसम्म चल्ने हो, शिक्षा ऐन जारी कहिले गर्ने हो, माइती घरमा गेट। अन्तै ध्यान गयो कि सरकार हुनै छाड्यो भेट।
यो चाहिँ गलत हो, किनभने शिक्षा ऐन जारी गर्नु भनेको देशमा एउटा शिक्षाप्रतिको सिस्टम ल्याउनु हो। सिस्टम ल्याइसकेपछि सिस्टमले आफै चल्छ, कसैले बोलिरहनु पर्दैन, होइन? त्यसैले शिक्षा ऐन आयो भने सरकारले कुनै व्यक्तिले केही अराउनु पर्दैन, त्यो व्यक्तिले पनि त्यही ऐनलाई पढेर गर्ने हो। हजुर।
अब भर्खरकै शिक्षा मन्त्री त हजुरलाई थाहा छ नि, नाम भनिदिनु सक्नुहुन्छ सर?
हजुर, अब रघुजी पन्त अहिले।
के लाग्छ सर, रघुजी पन्त शिक्षा मन्त्री हुनुभएको छ, योभन्दा अगाडि का शिक्षा मन्त्री त राजीनामा दिने अवस्था आयो, त्योभन्दा अगाडि सुमना श्रेष्ठजीको केही शिक्षा सम्बन्धी सुधारका कार्यक्रमहरू पनि भइरहेको थियो, कसरी हेर्नुहुन्छ उहाँलाई?
अब यस्तो हो, अब सुमना श्रेष्ठ सबभन्दा बेटर नै भइहाल्यो, शिक्षा क्षेत्रमा सुधार गरेको व्यक्ति हुनुहुन्छ उहाँ।
ए आन्दोलन कहिलेसम्म चल्ने हो, कहिलेसम्म चल्ने हो, शिक्षा ऐन जारी कहिले गर्ने हो, माइती घरमा गेट। अन्तै ध्यान गयो कि सरकार हुनै छाड्यो भेट। कहिलेसम्म चल्ने हो, कहिलेसम्म चल्ने हो, शिक्षा ऐन जारी कहिले गर्ने हो, माइती घरमा गेट।
अन्तै ध्यान गयो कि सरकार हुनै छाड्यो भेट। अन्तै ध्यान गयो कि सरकार हुनै छाड्यो भेट।
गजब छ, ताजुब छ, अचम्म लाग्छ शिक्षकहरुको कुरा सुनेर पनि।
यो त सरकारको तर्फबाट
हे सुरु भयो शैक्षिक सत्र, शैक्षिक सत्र, भर्ना अभियान भयो नि अलपत्र सिंहदरबार गेट। झोला बोकी जाऊ फर्क स्कुल हुँदैन है भेट। झोला बोकी जाऊ फर्क स्कुल हुँदैन है भेट। शैक्षिक सत्र, शैक्षिक सत्र, भर्ना अभियान भयो नि अलपत्र सिंहदरबार गेट। झोला बोकी जाऊ फर्क स्कुल हुँदैन है भेट। झोला बोकी जाऊ फर्क स्कुल हुँदैन है भेट।
हे शैक्षिक गुणस्तर पक्कै नै
ल आदरणीय दर्शक महानुभावहरू, यहाँ मासतिर शिक्षक शिक्षिकाजीहरूले एउटा सन्देशमूलक दोहोरी प्रस्तुत गर्दै हुनुहुन्छ भने यो तरिकाले उपस्थित धरानको सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू पनि
अन्तै ध्यान गयो कि सरकार हुनै छाड्यो भेट।
यहाँ भिड देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू।
पक्कै नै बढाउँछौ, पक्कै नै बढाउँछौ, बर्खे बिदा मिलाई पढाउँछौ मैत्रै घरमा गेट। अन्तै ध्यान गयो कि सरकार हुनै छाड्यो भेट। अन्तै ध्यान गयो कि सरकार हुनै छाड्यो भेट।
हे कहिलेसम्म सडकमा टिक्ने हो, सडकमा टिक्ने हो, बर्खामा त धान खेत रोप्ने हो सिंहदरबार गेट। झोला बोकी जाऊ फर्क स्कुल हुँदैन है भेट। सडकमा टिक्ने हो, सडकमा टिक्ने हो, बर्खामा त धान खेत रोप्ने हो सिंहदरबार गेट। झोला बोकी जाऊ फर्क स्कुल हुँदैन है भेट। झोला बोकी जाऊ फर्क स्कुल हुँदैन है भेट।
हे झोला बोकी फर्कन्नौ फरक, फर्कन्नौ फरक, ऐनली छोड्दैनौ सडक माइती घरमा गेट। अन्तै ध्यान गयो कि सरकार हुनै छाड्यो भेट।
फर्कन्नौ फरक, फर्कन्नौ फरक, ऐनले छोड्दैनौ सडक माइती घरमा गेट। अन्तै ध्यान गयो कि सरकार हुनै छाड्यो भेट। अन्तै ध्यान गयो कि सरकार हुनै छाड्यो भेट।
हे तिम्रो माग छैनन् नि सबै सही, छैनन् नि सबै सही, नानी बाबु भन्दैछन् गुरु खै सिंह दरबार गेट। झोला बोकी जाऊ फर्क स्कुल हुँदैन है भेट। छैनन् नि सबै सही, छैनन् नि सबै सही, नानी बाबु भन्दैछन् गुरु खै सिंह दरबार गेट। झोला बोकी जाऊ फर्क स्कुल हुँदैन है भेट। झोला बोकी जाऊ फर्क स्कुल हुँदैन है भेट।
हे हाम्रो माग ऐनमा लेखाउँछौ, ऐनमा लेखाउँछौ, सरकारलाई घोडा नै टेकाउँछौ सिंहदरबार गेट। अन्तै ध्यान गयो कि सरकार हुनै छाड्यो भेट। ऐनमा लेखाउँछौ, ऐनमा लेखाउँछौ, सरकारलाई घोडा नै टेकाउँछौ सिंही घरमा गेट। अन्तै ध्यान गयो कि सरकार हुनै छाड्यो भेट। अन्तै ध्यान गयो कि सरकार हुनै छाड्यो भेट।
हे बोलाउँदा नि आउँदैनौ वार्तामा, आउँदैनौ वार्तामा, स्कुल फर्क ऐ पाउने शर्तमा सिंह दरबार गेट। झोला बोकी जाऊ फर्क स्कुल हुँदैन है भेट। आउँदैनौ वार्तामा, आउँदैनौ वार्तामा, स्कुल फर्क ऐन पाउने शर्तमा सिंह दरबार गेट। झोला बोकी जाऊ फर्क स्कुल हुँदैन है भेट। झोला बोकी जाऊ फर्क स्कुल हुँदैन है भेट।
हे कति ठाड्छौ गे सरकार तिमीले, हे सरकार तिमीले, गोली खान्छौ छोड्दैनौ हामीले माइती घरमा गेट। अन्तै ध्यान गयो कि सरकार हुनै छाड्यो भेट। हे सरकार तिमीले, हे सरकार तिमीले, गोली खान्छौ छोड्दैनौ हामीले माइती घरमा गेट। अन्तै ध्यान गयो कि सरकार हुनै छाड्यो भेट। अन्तै ध्यान गयो कि सरकार हुनै छाड्यो भेट। अन्तै ध्यान गयो कि सरकार हुनै छाड्यो भेट। अन्तै ध्यान गयो कि सरकार हुनै छाड्यो भेट।
केही गरे टेर्दैनन् कि क्या हो गुरुहरू?
र दर्शक महानुभावहरू, यति लामो उहाँहरूले एउटा लोकदोहोरी पार्न
साह्रै जिद्दी रहेछन् नि गुरु, रहेछन् नि गुरु, ऐन लेख्न भइसक्यो लौ सुरु सिंह दरबार गेट।
शिक्षकहरुको उपस्थिति भइरहेको देखिन्छ। विगत दर्शक महानुभावहरू, वडा प्रहरी कार्यालय धरान पुलिस कार्यालय प्रहरी
झोला बोकी जाऊ फर्क स्कुल हुँदैन है भेट।
पनि देखिएको छ।
रहेछन् नि गुरु, रहेछन् नि गुरु, ऐन लेख्न भइसक्यो लौ सुरु सिंह दरबार गेट।
अहिले केही बेरमा मात्रै यो शिक्षक आन्दोलनप्रति सरकारले मागलाई पुरा गर्न भने सकिरहेको छैन। त्यो हिसाबले पनि धरानमा पनि पुनः शिक्षक यो सडक आन्दोलन सुरु गरेको जानकारी गराउन चाहन्छु।
झोला बोकी जाऊ गुरु फर्केर हुँदैन है भेट।
र आज भने धरान स्वास्थ्यका गेटमा देखिएको यो शिक्षक आन्दोलन र सडक आन्दोलनको एउटा दृश्य दर्शक महानुभावहरू।
झोला बोकी जाऊ फर्क स्कुल हुँदैन है भेट।
फर्कन्छौ स्कुल त्यही होला भेट।
हे स्कुल खुल्ने सोध्दैछ छोराले, सोध्दैछ छोराले, जान्छौ कि त हान्दिउँला फोराले सिंहदरबार गेट। झोला बोकी जाउ फर्क स्कुल त्यही होला भेट। सोध्दैछ छोराले, सोध्दैछ छोराले, जान्छौ कि त हान्दिउ त फोराले सिंहदरबार गेट। झोला बोकी फर्कलो स्कुल त्यही हुन्छ भेट। झोला बोकी जाउ फर्क स्कुल त्यही हुन्छ भेट।
सम्भवतः डोरीको अन्तिममा
डोरी अलिकति सिद्धिन लागेको छ, थोरै लम्बिने हो। हे साह्रै राम्रो फुलको बुट्टा, फुलको बुट्टा, तिम्रा पनि भाँचौला खुट्टा, माइती घरमा गेट। अन्तै दिल बस्यो कि सरकार हुनै छाड्यो भेट। फुलको बुट्टा, फुलको बुट्टा, तिम्रा पनि भाँचौला खुट्टा, माइती घरमा गेट। अन्तै ध्यान गयो कि सरकार हुनै छाड्यो भेट। अन्तै ध्यान गयो कि सरकार हुनै छाड्यो भेट।
फर्कलो स्कुल त्यही
नमस्कार सर। नमस्कार हजुर,
नमस्कार,
होला भेट।
आराम हुनुहुन्छ सर?
आराम छु।
झोला बोकी फर्कलो स्कुल त्यही होला
आज तपाईँहरू पनि धरानमा शिक्षक सडक आन्दोलनमा निस्किनु भयो होइन,
हजुर,
भेट।
के तपाईँहरूको माग पुरा होला जस्तो छ सर?
मा पुरा होला जस्तो छ।
हजुर
सरकारको वार्ता हाम्रो महासङ्घको बिचमा सकारात्मक वार्ताहरूको सन्देश पनि आइराखेको छ।
हजुर,
त्यसले गर्दा चाहिँ हामी पुरा होला जस्तो होइन अनुमान गर्न सकिन्छ।
तपाईँलाई लाग्छ पुरा हुन्छ भन्ने?
मलाई पनि लाग्छ, किनभने यो नगरेर यसरी
यतिको लामो समयदेखि शिक्षकहरू सडकमा हुनुहुन्छ, सरकारले सम्बोधन गरेको छैन, के भन्न चाहनुहुन्छ सर यस विषयमा?
यो चाहिँ गलत हो। किनभने शिक्षा ऐन जारी गर्नु भनेको देशमा एउटा शिक्षाप्रतिको सिस्टम ल्याउनु हो।
हजुर
सिस्टम ल्याइसकेपछि सिस्टमले आफै चल्छ, कसैले बोलिरहनु पर्दैन होइन।
हजुर।
त्यसैले शिक्षा ऐन आयो भने सरकारले कुनै व्यक्तिले केही अराउनु पर्दैन, त्यो व्यक्तिले पनि त्यही ऐनलाई पढेर गर्ने हो। आफै देश राम्रो चल्छ, शिक्षा क्षेत्र राम्रो चल्छ। अन्य विभागको पनि ऐनहरू मेरो विचारमा होइन यसै गरी छिटो छरितो ल्याएर होइन सिस्टम दियो भने देश सिस्टमले चल्नुपर्छ, व्यक्तिको निर्देशनले चल्नु हुँदैन। सिस्टम नहुँदाखेरि यो ऐन जारी हुनु भनेको सिस्टम ल्याउनु हो। सिस्टम नल्याउँदाखेरि व्यक्तिले आफ्नो व्यक्ति हाबी हुन्छ, मौखिक कुराहरू धेरै प्रचलन गर्छ।
धरानको कुन स्कुलदेखि प्रतिनिधित्व गर्नुहुन्छ सर?
म श्री ज्ञानोदय महाविद्यालय 11बाट गर्दैछु।
ज्ञानोदयदेखि। कति सालदेखि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ?
म 2046 सालदेखि गर्दैछु, निकै भयो।
भनेपछि तपाईँको पेन्सन हुने बेला भइसक्यो।
हजुर, अब 3 वर्ष बाँकी छ।
स्थायी हुनुहुन्छ कि करार पर्मानेन्ट हुनुहुन्छ?
पर्मानेन्ट छु म। हजुर, 3 वर्ष मेरो रिटायर हुन बाँकी छ।
तर अलिक धेरै सामुदायिक विद्यालयको शिक्षा या भनौँ शैक्षिक गुणस्तर सुध्रेको पनि पाइँदैन होइन?
नमस्ते। हजुर
शैक्षिक गुणस्तर सुधार्नका निम्ति सामुदायिक विद्यालयको शिक्षकहरू अलिक
हार्दिक धन्यवाद छ
हजुर
धेरै नलागेको जस्तो पनि देखिन्छ।
ओम सर, दिलु सर लगायतको टिमलाई।
योभन्दा अगाडिको रिजल्टहरू हेरिरहँदा त्यति सन्तोषजनक छैन।
साथीहरू, मैले अघि उद्घोष पनि गरेँ, हामी हाजिर
हजुर।
घरिघरि यो देशको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि त्यो विषयलाई कोट्याइरहनुहुन्छ, तपाईँले कसरी हेर्नुहुन्छ?
गरेपछि साह्रै भाग्ने प्रवृत्ति हाम्रो साह्रै नराम्रो छ, हामी भाग्दै पनि छौँ। करिब हाम्रा साथीहरू 11 बजीदेखि 3 बजीसम्म माइती घरमा आन्दोलनले पनि धेरै हेर्नुभएको छ।
होस्। खस्केको देखिनुमा त अब धेरै कुराहरू टिचर मात्रै दोषी हुँदैन, किनभने एउटा पढ्नु भन्ने कुरो, सिक्नु भन्ने कुरो विद्यार्थीको घरायसी आर्थिक अवस्थाले भूमिका खेल्छ, अभिभावकको भूमिका हुन्छ, सरकारको पनि भूमिका हुन्छ।
बानेश्वरको तातो घाममा अहिले पनि रगत बगाएर खुट्टामा काम्रो बाँधेर विभिन्न ठाउँमा स्पिच गरेर पनि आन्दोलनमा सहभागी भइरहनु भएको छ।
त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ शिक्षा क्षेत्रमा अलिकति सरकार नीति नियमै त अहिलेसम्म नबनाउँदाखेरि कसरी नहोस् त।
हामीलाई एकछिन 10 मिनट बढी बस्न गऱ्यो भने खटखट हुन्छ। नगरिदिनु हुनलाई अनुरोध गर्दछु।
राम्रो रिजल्ट ल्याउनु छ भने राम्रो प्रतिफल ल्याउने पहिले त नीति नियम ऐन कानुन बनाउनु पर्यो त। सायद ऐन कानुन बनाएकै छैन, आफै सबैलाई थाहा छ सरकारलाई। अनि ऐन कानुन नबनाउन्जेल त्यो हाम्रो लक्ष्य अनुसारको ऐन कानुन नबनाइकन होइन लक्ष्य पुरा खोज्नु भनेको त गलत हो नि त, सरकारको पनि गलत हो नि त।
हार्दिक
तपाईँ यो
सरकार
धन्यवाद।
धरानको स्वस्तिका चोकदेखि सरकारलाई केही सन्देश पठाउनु पर्यो भने सर के भन्नुहुन्छ?
त्यस्तै गरी विद्यालय परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हजुर होइन, म त यही भन्छु, शिक्षा ऐन यो अहिलेको आधुनिक शिक्षा ऐन जारी होस्, समस्या समाधान होस्, सबैले सरकारले यो कुरालाई छिटो बुझ्नुपर्छ।
यो साउन्ड सिस्टम उपलब्ध गराउनका निमित्त पञ्चायत माविकै शिक्षक प्रदीप पाखरिन सर, उहाँले हामीलाई विशेष सहयोग गर्नुभएको छ।
यसरी यो मौखिक आदेश भन्दा नि यो मैले अघि भने जस्तै सिस्टममा ल्याउँ देशलाई, सबै खालको शिक्षा सिस्टम आओस्।
हामी आभार व्यक्त गर्दछौँ। यो यति व्यस्त रहेको पसल अगाडि ताप्लेजुङ कुम्भकर्ण सुनचाँदी पसल, उहाँले हाम्रो के अनुरोधमा यो स्थल उपलब्ध गराइदिनु भयो।
सिस्टम आएपछि राम्रोसँग त्यो विद्यार्थीको जुन प्रतिफल घटेको छ त्यो सायद शिक्षा ऐनमा त्यो विधि प्रावधानहरू लेखेको छ भने आफै बढेर आइहाल्छ नि, त्यो अनुसार सबै चल्छ नि त।
हामी उहाँलाई पनि धन्यवाद व्यक्त गर्दछौँ।
हजुर
सरकार पनि चल्छ, टिचर पनि चल्छ, विद्यार्थी पनि त्यो ऐन अनुसार चल्छ, अभिभावक त्यो ऐन अनुसार चल्न थालेपछि त
पञ्चायत विद्यालय माध्यमिक विद्यालय, जसले हामीलाई खानेपानीका लागि सहयोग गर्यो। फेरि पनि पञ्चायत माध्यमिक विद्यालय धन्यवादको पात्र हुनुहुन्छ।
शिक्षाको गुणस्तर वृद्धि नहुने त कुरै भएन नि।
आज माग्दछु।
शिक्षासँग सम्बन्धित यति लामो समयदेखि शिक्षण पेसामा आबद्ध
जय आन्दोलन, जय शिक्षक।
हजुर
तपाईँले थुप्रै विद्यार्थीहरू पनि समृद्ध जीवनमा उत्पादन गरिसक्नु भएको छ।
हजुर हजुर
अब भर्खरकै शिक्षा मन्त्री त हजुरलाई थाहा छ नि, नाम भनिदिनु सक्नुहुन्छ सर?
हजुर थाहा छ। अब रघुजी पन्त अहिले
के लाग्छ सर, रघुजी पन्त शिक्षा मन्त्री हुनुभएको छ, योभन्दा अगाडि का शिक्षा मन्त्री त राजीनामा दिने अवस्था आयो, त्योभन्दा अगाडि सुमना श्रेष्ठजीको केही शिक्षा सम्बन्धी सुधारका कार्यक्रमहरू पनि भइरहेको थियो, कसरी हेर्नुहुन्छ उहाँलाई?
अब यस्तो हो, अब सुमना श्रेष्ठ सबभन्दा बेटर नै भइहाल्यो, शिक्षा क्षेत्रमा सुधार गरेको व्यक्ति हुनुहुन्छ उहाँ, होइन। त्यसपछि अब हाम्रो विद्या भट्टराई आउनुभयो, उहाँ पनि राम्रो नै गर्नुभयो।
हजुर।
सायद उहाँसँग यो हाम्रो सरकारसँग नमिलेरै होला उहाँको कुरा उहाँले राजीनामा दिन बाध्य भएको। शिक्षा क्षेत्रप्रति उहाँ सकारात्मक मान्छे हो, राम्रो पनि हो भन्ने म होइन जाहेर गर्न चाहन्छु है। र अहिले त्यसपछि नि अब अहिले रघु पन्तजीको त परीक्षामै हो, अब यो परीक्षामा उहाँ सफल हुनुहुन्छ या हुनुहुन्न हेर्न बाँकी नै छ।
भनेपछि त तपाईँ हजुर यो देशको शिक्षा मन्त्री त योग्यता र शैक्षिक योग्यता हरेक हिसाबले अब्बल हुनुपर्ने हो नि।
योग्यता अनुसार त उहाँमा खासै अनुभव त देखिँदैन, शिक्षा क्षेत्रमा उहाँ त्यति अनुभवी हुनु भन्ने कुरा त भन्न सकिँदैन, मिल्दै मिल्दैन होइन। तर पनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि नि नजानेको मान्छेले पनि होइन, त्यहाँ विज्ञहरू छ नि त मन्त्रालयमा, विज्ञहरू छन्, पहिलेदेखि अरू विद्वानहरू छन् होइन, त्यो उहाँको सरसल्लाहले उहाँ नजाने पनि यो शिक्षा ऐनलाई होइन सफल रूपमा पार लगाउन सक्नुहुन्छ उहाँले चाहेको खण्ड।
सबै कुरा ऐन र सरकारसँग शिक्षकहरूले धेरै जसो गुनासो पोखिरहेको बेलामा कतिपय शिक्षकहरू आफू पनि अलिकति इमान्दारितापूर्वक आफ्नो कर्तव्य पुरा गरेनन् भन्ने जनगुनासो पनि आउँछ, सुनिन्छ।
हजुर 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 कसले चाहिँ?
धेरै जसो आम नागरिकमा सामुदायिक विद्यालयका शिक्षकहरू त्यति धेरै एउटा विद्यार्थीको जीवनको निम्ति या भनौँ शैक्षिक गुणस्तरको निम्ति अलिकति नलागेको हो कि, त्यही भएर शिक्षा गुणस्तर खस्केको हो कि भन्ने पनि छ।
हजुर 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 होइन, यो कुरा त मान्न सकिँदैन, शिक्षकले नगर्ने कुरै हुँदैन। कुरा त खास कुरा मैले भने नि, हाम्रो विद्यालयहरूमा सरकारी विद्यालयहरूमा प्राय विद्यार्थीको एउटा वर्गीकरण, स्कुलै वर्गीकरण गरिदिएको छ, हुने खानेको बोर्डिङमा गइहाल्छ। अलिकति आर्थिक अभाव, चरम अभाव रदेखि लिएर मध्यम अभावका व्यक्तिहरूको विद्यार्थीहरू होइन सरकारी स्कुलमा हुन्छ। एउटा त आर्थिक कारण त्यो त्यसै देखिन्छ होइन।
सरको नानीहरू चाहिँ कता पढाउनुहुन्छ?
र अर्को कुरा मैले देखेको शिक्षा क्षेत्रमा खस्किनु भनेको त अहिलेसम्म त्यो शिक्षा ऐनै त भन्छ नि हामीलाई विकास चाहियो, वृद्धि चाहियो, वृद्धि गर्ने शिक्षा ऐन पनि त आउनु पर्यो नि त। ऐन भनेको त एउटा बाटो देखाउने हो नि त, त्यसलाई पालना गर्नुपर्छ नि त। आज राम्रो गुणस्तरीय ऐन बनाएर दियो भने त्यो ऐन अनुसार सबै शिक्षक पनि चल्छन्, विद्यार्थी अभिभावक चलेपछि त आफै गुणस्तर बढ्छ त। तर ऐन छैन भने सबैलाई थाहा छ होइन। अनि ऐन नभएपछि त सबैको चलाइ कस्तो होला त ऐन बिनाको चलाइ अनि?
भनेपछि सरहरूलाई चाहिँ सबैभन्दा पहिले ऐन चाहियो, त्यस पछाडि हामी आफ्नो कर्तव्य पूर्ण रूपमा इमान्दारिताका साथ निभाउँछौँ।
हजुर ऐन चाहियो एकदम हो। त्यसपछि हामी ऐन मधिरभित्र रहेर काम गऱ्यौँ भने पक्कै पनि सफल हुन्छ सरकारले।
हजुर, सफल हुन्छ। तपाईँको शिक्षण पेसामा कति सन्तुष्टि हुनुहुन्छ सर? तपाईँ
हजुर सन्तुष्ट त अब यस्तो छ कि अब रिजल्ट
सबै कुरा भुलेर हेरिराख्नु पर्दाखेरि तपाईँ व्यक्तिको हिसाबले मात्रै भन्दा
हजुर मैले हेर्दा हामी सिस्टम नभएरै हामी सन्तुष्ट छैनौँ।
छैन।
सिस्टम हुनुपर्छ, सिस्टमले सफल पार्ने हो, त्यो ऐन नहुनु नै सिस्टम नहुनु हो मेरो बुझाइमा चाहिँ। र सिस्टम नभएकोले म सिस्टम बिनाको पद्धतिमा म त्यति विश्वास राख्दिनँ।
धन्यवाद सर, धेरै कुरा राखिदिनु भएको छ।
हस् हस् ल, तपाईँलाई पनि धन्यवाद।
जाँदा जाँदै हजुरको नाम पनि भनिदिनुहोस् सर।
हस् ल, मेरो नाम महेन्द्र प्रसाद शाह हो।
हजुर, घर तपाईँको?
हजुर, घर धरान 18।
धरान 18।
हजुर, स्कुल चाहिँ ज्ञानोदय, श्री महावीर ज्ञानोदय धरान 11।
हजुर, ल धन्यवाद सर, नमस्कार।
हस् त ल, नमस्कार त।